सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। असोज 1 गतेदेखि लामो दूरीको यातायात चलाउने सरकारको निर्णय। हवाई उडान पनि असोज 1 गतेदेखि नै हुने। दैनिक 800 नेपालीको उद्धार गरिने। चैतअघि भन्सार नजिक रोकिएका केराउ र मरिचको आयात खुल्ला।
त्यसको व्यवस्थापन हामीले गर्न नदिने हो भने त्यो सामान पनि बिग्रने, कुहिने, त्यो भएको हुनाले यो चाहिँ त्यसलाई आयात गर्न दिने निर्णय भएको हो।
कोरोना संक्रमितको संख्या 40,000 नजिक। आज 899 जना थपिए, 7 जनाको मृत्यु। एकजना स्वास्थ्यकर्मीको पनि ज्यान गयो। आइसोलेसन बेड थप्न स्थानीय र प्रदेश सरकारलाई संघको आग्रह।
हरेक क्षेत्रबाट यो लडाईँ लड्न तयारी अवस्थामा आफू बस्न र अरूलाई पनि सोही अनुसार गर्नका लागि अनुरोध छ।
काठमाडौँ महानगरपालिकाका मेयर शाक्यलाई कोरोना संक्रमण। काठमाडौँ केरुङ रेलमार्गबारे चीनले अध्ययन थाल्यो। उजुरी नपरेको भन्दै स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्ने कसैलाई पनि कारबाही भएन।
आधिकारिक हिसाबले प्रहरीमा निवेदन दर्ता भई कारवाही गरेको चाहिँ घटना चाहिँ अहिलेसम्म हाम्रो जानकारीमा छैन।
र कोरोना संक्रमणका कारण भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधन। एसियाली क्षेत्रको सेयर बजार 2.5 वर्ष यताकै उच्च बिन्दुमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
राजधानी सहितका अधिकांश बाक्लो बस्तीमा कोरोना महामारी समुदाय स्तरमै फैलिएको आशंका गरिँदैछ। अहिले को संक्रमित हो र को होइन भनेर हेरेर छुट्याउन सकिने अवस्था छैन। कोरोनाको जोखिमबाट बच्ने एकमात्रै उपाय भनेको सावधानी नै हो। बाह्य सङ्गत गर्दै नगर्ने, किनमेल र अत्यावश्यक काममा जानै परे मास्क लगाउने, भिड भएको र मास्क नलगाई मानिसहरू बसिरहेको पसलमा नकिन्ने, दूरी कायम गर्ने जस्ता स्वास्थ्य सुरक्षाका उपायले अनिवार्य रूपमा पालना गर्न सके हामीलाई बचाउँछ। औषधि नभएकाले कोरोनाबाट बच्ने यो नै एकमात्रै विकल्प हो। अब खबर गीता चिमोरियाबाट।
सरकारले अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन असोज 1 देखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले आज यस्तो जानकारी दिनुभएको हो। यसअघि भदौ 16 गतेदेखि अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायमै रहेकाले असोज 1 गतेसम्मका लागि सारिएको मन्त्री खतिवड़ाले बताउनुभयो।
अब हामीले कोरोनाको संक्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न, यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ अन्तर जिल्ला र लामो दूरीको यातायातको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो।
यस्तै आन्तरिक हवाई उडान पनि असोज 1 गतेदेखि नै सञ्चालनमा आउने उहाँले जानकारी दिनुभयो। यस्तै सरकारले विदेशबाट दैनिक 800 नेपालीको उद्धार गर्ने निर्णय गरेको छ। यसअघि सरकारले दैनिक 500 जनासम्मको उद्धार गर्ने गरेको थियो। विदेशमा रहेका नेपालीको उद्धार नियमित र चार्टर्ड फ्लाइट मार्फत पर्यटन मन्त्रालयले आवश्यकता अनुसार गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। यस्तै सरकारले सबै प्रदेश र स्थानीय तहले जोखिम विश्लेषणको आधारमा प्रदेश कोविड संकट व्यवस्थापन केन्द्र र जिल्ला संकट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन बेड तयार पार्न भनेको छ। उपत्यकामा संक्रमणको अवस्था अनुसार स्वास्थ्य मन्त्रालय तथा बागमती प्रदेशले अस्पताल, स्वास्थ्य केन्द्रमा आवश्यकता अनुसार आइसोलेसन बेड तयार गर्न आग्रह गरेको छ। यसैगरी सरकारले चैत अघि नेपाल सिपमेन्ट भएका केराउ र मरिचको आयात खुल्ला गरेको छ।
त्यो चैत्र अगाडि नै सिपिङ भइसकेका र हाम्रो निर्णयभन्दा पहिले नै सिपिङ भइसकेका र भन्सारमा यसरी थन्किएका त्यसको व्यवस्थापन हामीले गर्न नदिने हो भने त्यो सामान पनि बिग्रने, कुहिने, त्यो भएको हुनाले यो चाहिँ त्यसलाई आयात गर्न दिने निर्णय भएको हो।
व्यापारीहरूले लामो समयसम्म आफ्नो सामान गोदाममा बसेको भन्दै चैतअघि लिएको त्यस्तो सामान खुल्ला गर्नका लागि सरकारसँग आग्रह गरेका थिए। पछिल्लो 24 घण्टामा थप 899 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 39,460 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज कोरोना पुष्टि हुनेमा 303 जना महिला र 596 जना पुरूष रहेका छन्। मन्त्रालयको नियमित जानकारीका क्रममा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 588 जना डिस्चार्ज भएका पनि जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 21,410 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पनि मन्त्रालयले जानकारी दिएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। यसैगरी नेपालमा आइसोलेसनमा रहने कोरोना संक्रमित 17,822 जना छन् भने 7,337 जना क्वारेन्टाइनमा रहेका प्रवक्ता गौतमले बताउनुभयो। कोरोना संक्रमण बढ्दै जाँदा स्रोत साधनको अभाव हुने अवस्था देखिएको पनि डाक्टर गौतमले बताउनुभयो।
यो महामारीले भयावह रूप लिँदै गएमा हामीसँग भएका अस्पताल, आइसियु र भेन्टिलेटरहरूले नपुग्न सक्छ। त्यसैले हामीसँग भएका स्रोत साधन र उपचार गर्ने क्षमताले नभ्याएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा हामी सफल हुन सक्छौँ। त्यसैले घर घरमा कोरोनाबाट बच्ने उपायका बारेमा कुराकानी गरौँ।
यसैबीच नेपालमा कोरोना भाइरसको संक्रमणबाट स्वास्थ्यकर्मीको पहिलो मृत्यु भएको छ। भदौ 12 गते महोत्तरीको मनरा सिसुवा 4 का करिब 38 वर्षका हेल्थ असिस्टेन्टको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। मृत्यु भएपछि ललितपुर स्थित बयोदा अस्पतालमा पुर्याइएका उनको नमूना संकलन गरी परीक्षण गरिएको थियो। मृत्युपछि उनमा कोरोना पोजिटिभ भएको रिपोर्ट आएको हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई कोरोना संक्रमण भएको छ। 2 दिनअघि स्वाब दिनुभएका उहाँलाई आज कोरोना संक्रमण पुष्टि भएको हो। मेयर साक्यको सचिवालयका अनुसार उहाँका पत्नीलाई सन्चो नभएपछि साक्य दम्पतिले स्वाब दिएका थिए, तर मेयर साक्यलाई मात्रै कोरोना संक्रमण देखिएको छ। लक्षण नदेखिएका कारण साक्य होम आइसोलेसनमै बस्नु भएको छ। बन्द अवस्थामा रहेको बालाजु स्थित जनमैत्री अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिका 16मा पर्ने अस्पतालमा 100 बेडको आइसोलेसन सेन्टर आजबाट सञ्चालनमा ल्याइएको वडा अध्यक्ष मुकुन्द रिजालले जानकारी दिनुभएको छ। अस्पतालमा आज 6 जना डाक्टर, 12 जना नर्स र 2 जना मेट्रोन आएका छन्। अस्पतालमा आज साँझदेखि नै कोरोना संक्रमित बिरामी राख्न थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले काठमाडौँ उपत्यका वरिपरि 5 लाख पर्यटक बस्न मिल्ने गरी पर्यटन पूर्वाधार तयार गर्न नेपाल पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज नेपाल पर्यटन बोर्डका निर्देशकहरूसँगको छलफलमा मन्त्री भट्टराईले सार्वजनिक विदाको दिनमा उपत्यका वरिपरि 5 लाख पर्यटक अट्ने गरी पर्यटन पूर्वाधार, पदमार्ग, साइक्लिङ, ट्रेल पर्यटन उपजको सम्भावनाको अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न पनि भन्नुभएको छ। कोभिड-19का कारण काठमाडौँ केरुङ रेलमार्गको अध्ययन अघि बढ्न नसके पनि चीन सरकारले आफ्नो देशभित्रको क्षेत्रमा अध्ययन अघि बढाएको छ। चीनले सिगाछेबाट नेपालको सीमा नजिकैको केरुङसम्मको अध्ययन अगाडि बढाएको हो। सो रेलमार्गको अध्ययन अघि बढ्नु सकारात्मक भएको रेल विभागले जनाएको छ। केरुङबाट काठमाडौँ भन्दा केरुङबाट सिगाछेको दूरी लामो छ। काठमाडौँ केरुङ रेलमार्गको अध्ययन कोभिड-19का कारण अघि बढ्न नसकेको अवस्थामा चीन सरकारले आफ्नै देशमा पर्ने क्षेत्रमा अध्ययन अगाडि बढाएको हो। चीनमा अहिले केरुङदेखि सिङचेसम्मको रेलमार्गको अध्ययन भइरहेको जानकारी आफूहरूले पाएको रेल विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। रौतहटको माधवनारायण नगरपालिका 2 खेसरिया हनुमान मन्दिरका पुजारी हत्या प्रकरणमा संलग्न भएको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा देबाही गोनाही नगरपालिकाका रामनरेश पटेल र बालकुमार पटेल रहेका छन्। भारतीय प्रहरीको सहयोगमा बिहारबाट उनीहरूलाई पक्राउ गरेर प्रहरीले रौतहट ल्याएको हो। पक्राउ परेका दुवैजनाले अभियोग स्वीकार भने गरेका छैनन्। प्रकरणमा देबाही गोनाही नगरपालिका 1 का वडा अध्यक्ष शेख नरुल्ला, राजेन्द्र पटेल, कहिल पटेल र रामप्रवेश पटेल फरार रहेका छन्। भदौ 3 गते राति खाना खान बसेका बेला पुजारी शाहको अज्ञात व्यक्तिले गोली हानी हत्या गरेका थिए।
साझा खबरमा अब विदेशको खबर। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आज 84 वर्षको उमेरमा निधन भएको छ। कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनुभएका मुखर्जीको आज नयाँ दिल्लीस्थित आर्मी आरआर अस्पतालमा निधन भएको हो। सोही अस्पतालमा उहाँको मस्तिष्कको सर्जरी पनि गरिएको थियो। लद्दाखमा भारत र चीनबीच पुनः तनाव शुरू भएको छ। सीमा क्षेत्रबारे भएको सहमति विपरीत चिनिया सैनिकले उक्साउने कदम चालेको तर आफूहरूले रोकेको भारतीय सेनाले दावी गरेका छन्। भारतीय सेनाले वक्तव्य जारी गर्दै भारतीय सेना संवाद मार्फत नै शान्ति कायम गर्ने पक्षमा रहेको पनि बताएको छ। र कोरोना भाइरसको महामारीले प्रभावित बनेको एसियाली क्षेत्रको शेयर बजार करिब 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। विश्वव्यापी मौद्रिक तथा वित्तीय नीतिहरू सुधार हुने अपेक्षासँगै लगानीकर्ताहरूले शेयर बजारमा लगानी बढाएको विश्वास गरिएको छ। शेयर बजारमा देखिएको पछिल्ला सूचक 29 महिना यताकै उच्च भएको बताइएको छ।
गीता चिमोरिया। कोरोना महामारीका कारण चहल पहल घट्यो तर काठ तस्करी बढ्यो।
कति बेला कति बेला अब थुप्रै ठाउँबाट खोलामा बगाएर तस्करी गर्ने क्रम बढेको छ।
कैलालीका नागरिकको चिन्ता रिपोर्ट। 649 पालिकामा कोरोना केन्द्रित अस्पताल सञ्चालनको तयारी र कसरी र कहिलेसम्म हुन्छ काम लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने तीन उपायहरू।
व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, युएसएआईडी र युनिसेफ।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177मा खबर गरौँ।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं।
खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ।
स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं।
युएसएआईडी को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कर्णालीका 3 हिमाली जिल्लामा खाद्यान्नको अभाव सुरु भएको छ। विकास र सडक सञ्जालसँग नजोडिएका कर्णालीका डोल्पा, हुम्ला र मुगुमा यति बेला खाद्यान्नको अभाव देखिएको छ। नेपाल खाद्य संस्थानका जिल्लास्थित डिपोहरूमा अहिले चामल सकिएको छ। माथिल्लो डोल्पाका छार्काताङ, सोङ, सेफोक्सुन्डो र डोल्पो बुद्ध गाउँपालिकामा खाद्यान्न अभाव रहेको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। हुम्लाका केही स्थानमा पनि चामल अभाव सुरु भएको छ। मुगुमा सदरमुकाम गमगढी बजारदेखि संस्थानसम्म खाद्यान्न अभाव छ, रेडियो मुगुले जनाएको छ। मेची अञ्चल अस्पताल भद्रपुरको नवनिर्मित भवनमा कोरोना संक्रमितको उपचारका लागि कोभिड अस्थायी उपचार केन्द्र स्थापना भएको छ। उपचार केन्द्रमा 75 शैय्या क्षमता रहनेछ र भने 2 जना विशेषज्ञ सहित स्वास्थ्यकर्मीको टोलीले 24 घण्टा सेवा दिनेछन्। संघीय सरकारको सहयोगमा बनेको नयाँ भवनलाई आवश्यकताको आधारमा अस्थायी रूपमा कोभिड उपचार केन्द्र बनाइएको हो। रेडियो साथी काँकडभिट्टा झापाले खबर पठाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले आफ्ना कर्मचारीलाई काठमाडौँ अथवा अन्य कोरोना प्रभावित स्थानहरूमा आवत जावतमा रोक लगाउने निर्णय गरेको छ। अति आवश्यक काममा जानै परेमा व्यक्तिगत सुरक्षाको मापदण्ड अपनाएर जाने र फर्किएपछि 2 हप्ता होम क्वारेन्टाइन अर्थात् तथा संस्थागत क्वारेन्टाइनमा बस्नुपर्ने समेत बताइएको छ। रेडियो मेलम्ची सिन्धुपाल्चोकले जनाएको छ। महोत्तरी जिल्लामा कोरोनाको संक्रमण समुदाय स्तरमै बढ्दै गएको र जनस्वास्थ्यमा गम्भीर असर देखिन थालेको भन्दै जिल्ला सुरक्षा समितिले एक साताका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालका अनुसार निषेधाज्ञा आज राति 12 बजेदेखि लागू हुने गरी भदौ 22 गते राति 12 बजेसम्मको लागि थप गरिएको हो। रेडियो सुनगाभा महोत्तरीले खबर पठाएको छ। साउन 30 गते बिहान जुगल 2 लिदीको पहिरोमा बेपत्ता भएका मध्ये थप 3 जनाको शव भेटिएको छ। यसअघि 33 जनाको शव भेटिएको थियो। 39 जना पुर्ने गरी बस्तीमाथिबाट आएको पहिरोमा अझै 3 जना बेपत्ता छन्। 2 पुरुष र 1 महिलाको आज शव फेला परेको डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। सिन्धुपाल्चोकका सामुदायिक रेडियोले खबर पठाएका छन्। कोरोना भाइरसको संक्रमणका कारण चहल पहल कम र वर्षातको कारण सामुदायिक वनहरूमा काठ तस्करी बढेको छ। वर्षातको समयमा वनमा सुरक्षा गर्न समस्या हुने र नदीमा पानीको बहाव बढेको समयमा काठ बगाएर तस्करी गर्न सजिलो हुने भएकाले यो समयमा सामुदायिक वनहरूमा काठ तस्करी बढेको हो।
वर्षाको समयसँगै कोरोना भाइरसको तरास, सामुदायिक वनको संरक्षण गर्न नसक्दा काठको तस्करी बढेको वन संरक्षण कर्मीले बताएका छन्। प्रतिकूल समयका कारण वनमा गस्ती तथा हेरचाह गर्न नसक्दा सामुदायिक वनबाट तस्करी भइरहेको र यसलाई रोक्न कठिनाई भएको बताउनुहुन्छ शिवशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेम विश्वकर्मा।
रातिको समयमा संरक्षण गर्न सकिँदैन, त्यो हिसाबले पनि अब त्यहाँका तस्करहरूले काठ काटेर चोरी गर्ने भइराखेका छ। राति पनि तिनीहरूको अब अहिलेको तस्करहरूको टोली नै गएर राति काठ उठाउने काम गरिराखेका छन्।
काठ तस्करले समूह नै बनाएर चोरी गर्ने भएकोले उनीहरूलाई पक्राउ गर्न समस्या देखिएको छ। लकडाउन भएको 6 महिनाको अवधिमा सामुदायिक वनबाट 40 देखि 50 क्युफुट काठ चोरी भइसकेको विश्वकर्मा बताउनुहुन्छ।
40 देखि 50 क्युफुट जति काठ गएको छ लकडाउन भइसकेको। एकै दिन त पनि लगाइदिएन, त्यो पटक पटक त्यो मोटरसाइकलमा लग्छन् कि कति कसमा लग्छन्, तिनीहरू 4-4 फुटे 5-6 फुटे काटेर उडाएर लगिहाल्छन्।
काठ तस्करीलाई नियन्त्रण गर्न चौकीदार समेत परिचालन गरिएको छ, तर पनि काठको तस्करी घटेको छैन। महिला जागृति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चन्द्रा विक।
बर्खाको टाइममा राति पनि अब यस्तो सुरागी पाए त गस्ती गर्छन्, नत्र कति बेला कति बेला अब थुप्रै ठाउँबाट खोलामा बगाएर तस्करी गर्ने क्रम बढेको छ।
चोरी तस्करी नियन्त्रणका लागि विभिन्न स्थानमा सरकारले वन कार्यालय स्थापना गरेको छ, तर पनि वनबाट काठ तस्करी हुन अझै रोकिएको छैन। इलाका वन कार्यालय टिकापुरका सहायक वन अधिकृत लालबहादुर विक।
जिल्लाबाट पनि समन्वय गरी स्रोत साधनको प्रयोग गरेर हामीले गस्ती गर्ने, अब मान्छेहरू समात्ने, कारवाही गर्ने, अब सकेसम्म कोसिस गरेका छौँ। हामी कहाँ पनि कुनै कुनै सामुदायिक वनहरूमा अब यो चाहिँ तस्करीका कामहरू राति समय हुन्छ भनेर जानकारी आउँछ। आएपछि हामी तुरन्त त्यसलाई सचेतन पिकअप गरेर कामहरू गरेका छौँ होइन। कुछ एका दुई त्यस्तो ठाउँमा भएको छ। यो लकडाउनले गर्दा सबै ठाउँमा जान नसकिने, पुग्न नसकिने, हामीले वन कार्यालयबाट गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ।
काठ तस्करीलाई कडा सजाय दिन सके तस्करी घट्ने यो क्षेत्रका जानकारहरू बताउँछन्। गीता चौधरी, CIN, Tikapur FM, Kailali.
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
नमस्ते, म सर्लाहीबाट अजित झा बोल्दैछु। मसँग प्रदेश 3 को मोटरसाइकल छ अनि त्यसको नवीकरणको टाइम चैत्र मसान्तमा सक्दै थियो। लकडाउनले गर्दाखेरि हामी अहिले यहाँ सर्लाहीतिर छौँ। अब सरकारले भदौ मसान्तभित्र चाहिँ त्यसको नवीकरण गराउन भनिरहेको छ, कसरी अब तिर्ने?
यस विषयमा हामीले यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी तीर्थराज खनाललाई सोधेका छौँ।
अब त्यो चाहिँ अहिले सरकारले गरेको निर्णय त्यो भदौ मसान्त नै हो।
त्यति नै हो, त्योभन्दा हामीले केही भन्न पनि सक्दैनौँ। फेरि यसै हुन्छ भन्न सकिएन। अब यस्तो बढ्दै गयो भने सरकारले अर्को निर्णय गर्छ होला।
मेरो घर धादिङ जिल्ला सुनौला बजार नगरपालिका 7 पर्दछ। मेरो नाम किशोर राणा मगर हो। यो कोरोना लागेको अवस्थामा हस्पिटलहरूमा चाहिँ डाक्टरहरूले लापरवाही गरेर विभिन्न बिरामीहरू मरेको र त्यो बिरामीहरूबाट त्यो अङ्गहरूबाट बेचेर पैसा लिएका छन् भन्ने यो गुनासोहरू सुनिरहेका छन्। त्यो वास्तविकता के हो? अब त्यो कोरोना लागेको व्यक्ति भनेर भन्ने पनि हुन्छ, डाक्टर डाक्टर मिलेर अब यो भाइरस नसरेको सरे भन्छन्।
तपाईँको जिज्ञासाको विषयमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुझेका थियौँ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कुनै पनि डाक्टरले यदि तपाईँले भने अनुसारको गतिविधि गर्नुभएको छ भने प्रमाणसहित तपाईँले सम्बन्धित निकायमा उजुरी गर्न सक्नुहुनेछ र डाक्टरले कसैलाई भनेर कोरोना हुने नहुने भन्दैन, त्यसका लागि प्रयोगशालाको परीक्षण आवश्यक हुन्छ। यस विषयमा पनि यदि तपाईँले कसैले त्यस्तो गरेको देख्नु भएको छ भने प्रमाणसहित नै उजुरी गर्न सक्नुहुनेछ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सबै पालिकामा अनिवार्य अस्पताल सञ्चालनमा ल्याउने निर्णय कहिलेसम्म र कसरी?
अब अहिले अस्पताल छैन भनेर जस्तो कोभिडको आन्तरिक व्यवस्थापनै समस्या भयो स्थानीय तहलाई भनेर अस्थायी अस्पतालको रूपमा पनि निर्माण गर भनेर तत्काल प्रारम्भ गर्न दिएको हामीले यो।
झण्डै 650 पालिकामा अस्पताल नभएको अवस्थामा कसरी कार्यान्वयन गरिँदैछ सरकारको निर्णय? रेडियो सामग्री, कुराकानी, स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई कारबाही हुन्छ, प्रहरीका उच्च अधिकारीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
पवन कलीसँग कोरोनाका कुरा।
नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लानुभयो घरमा? ए मेरो अत्यास लाग्छ, मेरो यादले सतानी म त आइहालेँ क्यारे, म पनकली नि सन्चै छु।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्न भनेर सरकारले भदौ 7मा निर्देशन जारी गरेको थियो। सरकारले दिएको निर्देशनको 9 दिन बित्दा कतिजनामाथि कारबाही भयो? साथी स्नेहा कर्णले नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतसँग कुराकानी गर्नुभएको छ।
स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरेको भनेको दुई चारवटा घटनाहरू सुन्नमा त आएको छ। आधिकारिक हिसाबले प्रहरीमा निवेदन दर्ता भई कारवाही गरेको चाहिँ घटना चाहिँ अहिलेसम्म हाम्रो जानकारीमा छैन।
प्रहरीमा उजुरी नआइकन प्रहरीले कारबाही गर्न नमिल्ने हो र?
स्थानीय तहमा उजुरी आएको अथवा जिल्ला प्रशासनसम्म त्यसको रिपोर्टिङ भएर त्यहाँ मिलेको हुनसक्छ एउटा, अथवा सबै केसमा उजुरी आउनै पर्छ भन्ने पनि छैन। कतिपय केसमा हामीले चाहिँ प्रहरीकै प्रतिवेदनले उजुरी नदिएको अवस्थामा अथवा दिन नसकिने अवस्थामा पनि कहिलेकाहीँ चाहिँ प्रहरी प्रतिवेदनले पनि हामीले मुद्दा दर्ता गरेर अगाडि बढाएको हुन्छ। कहिलेकाहीँ अब सूचनाकै आधारमा, पत्रिकामा निस्केकै आधारमा पनि हामीले चाहिँ अनुसन्धान अगाडि बढाएका थुप्रै घटनाहरू छन् नि।
घटना सम्बन्धी जानकारी स्थानीय सरकारमा जाने भएकाले प्रहरीले कारबाही नगरेको हो वा कारबाही गर्न ढिलाइ भएको हो?
कारवाही गर्ने ढिलाइ होइन कि एउटा यस्तो छ, अहिले पछिल्लो पटक बुझ्नुपर्ने के छ भने स्थानीय निकायलाई अथवा स्थानीय तहमा उपमेयर अथवा उपाध्यक्षको संयोजकतामा न्याय परिषद अथवा न्याय दिने भन्ने एउटा समिति छ। अब त्यो समितिमा त्यसको अधिकार छ स्वास्थ्यकर्मीमाथि अथवा अरू नागरिकमाथि अथवा सञ्चारकर्मीमाथि त्यस्तो किसिमको कतै दुर्व्यवहारका घटनाहरू हुन थाल्यो भने पहिला चाहिँ यो जिल्ला प्रशासनमा ध्यान आकर्षित हुन्छ। त्यसैले अब धेरै जसो ठाउँमा त्यहाँ पुगेर चाहिँ अब यस्तो चाहिँ नगर्ने भन्ने किसिमको एउटा समझदारी भएको हुनसक्छ।
यसरी मिलापत्रमा छोडिदिँदाखेरि जो व्यक्तिहरूले यस्ता व्यवहार गरिराखेका छन् उनीहरूको मनोबल अझै बढ्ने देखिँदैन?
होइन, सामान्य अब पहिलो प्राथमिक हिसाबले त्यो जसले जस्तो स्थानीय निकाय अथवा जिल्ला प्रशासनमा त्यो किसिमको समझदारी हुन्छ त्यसलाई चाहिँ हामीले सहजीकरणको हिसाबले चाहिँ लिन्छौँ। र अब फेरि त्यस्ता किसिमका घटनाहरू दोहोरियो भने त प्रहरीले कानुन अनुसार कारवाही गर्ने छँदैछ, कारवाही गर्छ पनि।
कुनै पनि व्यक्तिले दुर्व्यवहार गर्यो कसैलाई पनि भने तपाईँहरूले कस्ता खालका अनुसन्धान गर्नुहुन्छ र तिनीहरूलाई कारबाहीको लागि प्रहरीको भूमिका कस्तो हुन्छ?
पहिला जुन सार्वजनिक मुद्दा भन्थ्यो, अहिले अपराध आचार संहितामा दुर्व्यवहार गरेको अथवा दुर्स्थान गरेको भन्ने छ, त्यो चाहिँ पहिलाकै सार्वजनिक जस्तै मुद्दा त्यो पनि चल्छ। र अहिले महामारी रोग सम्बन्धी 2020 को छ, त्यो पनि आकर्षण हुन्छ। यस्ता दुर्व्यवहार गर्नेहरूमाथि त्यो हिसाबले चाहिँ अब कुन चाहिँ कानुन तत्काल चाहिँ त्यसलाई चाहिँ आकृष्ट हुन्छ, त्यो अनुसार चाहिँ यदि हाम्रो कानुनी दायराभित्र पर्छ भने हामीले कारवाही गर्छौँ।
कोरोना संक्रमित भएका व्यक्ति वा कोरोना संक्रमणको उपचारमा खटिएका जो कोहीलाई पनि दुर्व्यवहार गर्नेलाई प्रहरीले अपराधी मानेर कारबाही गर्ने कुनै प्रावधान छ कि छैन कानुनमा?
अपराधी भन्दा पनि त्यसलाई दुर्व्यवहार गर्ने, दुरुस्थान गर्ने कानुनमै छ, अपराध संहितामा पनि छ। त्यस्तो किसिमको चाहिँ स्वास्थ्य कर्मीमाथि कारवाही गर्न पाइँदैन भन्ने निजामती ऐनमा पनि छ, त्यो पनि आकृष्ट हुन्छ। त्यसपछि महामारी रोग सम्बन्धी 2020 को छ, त्यसले पनि केही प्रावधानहरू चाहिँ दिएको छ, त्यो अनुसार पनि कारवाही हुन्छ।
सरकारले कोभिड-19 महामारीका बीच देशैभरिका सबै पालिकामा अनिवार्य अस्पताल सञ्चालनमा ल्याउने निर्णय गरेको छ। अघिल्लो हप्ता बसेको स्वास्थ्य मन्त्रालयको मन्त्रीस्तरीय बैठकले देशभरिका सबै स्थानीय तहमा एक साताभित्र अनिवार्य अस्पताल सञ्चालनको निर्णय गरेको थियो। तर 649 स्थानीय तहमा अस्पताल छैन। मन्त्रालयले कम्तीमा एक चिकित्सक सहित 5 शैय्याको अस्पताल तत्काल सञ्चालनमा ल्याउन कसरी सम्भव छ? साथी गीता चिमोरियाले स्वास्थ्य मन्त्रालयका उपसचिव तारा लुइटेललाई सोध्नु भएको छ।
649 मध्ये 394 स्थानीय तहलाई चाहिँ 5, 10, 15 सयको स्थायी हस्पिटलै बनाउने भनेर बजेट विनियोजन गरिसकेका छौँ यो वर्ष। योभन्दा अगाडि भवन संरचना निर्माणको लागि, पूर्वाधार निर्माणको लागि भनेर बजेट दिइसकेका छौँ। त्यहाँ 50-60 लाखदेखि 6-7 करोडसम्म गएको छ। त्यसको लागि हाम्रो सङ्गठन संरचना तयारी गर्नुपर्छ। डाक्टर कति, नर्सिङ स्टाफ कति, प्यारामेडिक स्टाफ कति भनेर हामीले ओएनएम गरेर तयारी गर्दैछौँ। एकैचोटि सिङ्गल ओएनएम हुन्छ, मन्त्रालयले त्यो एक्सर्साइज गर्दैछ। अब एक डेढ महिनाभित्र त्यो दरबन्दी संरचना पनि आइसकेपछि तत्काल हामीले अस्पताल, स्थायी अस्पतालै सुरु गर्न सक्ने अवस्था छौँ। र अहिलेको यो निर्णय चाहिँ के हो भने तत्काल अस्थायी रूपमा भए पनि 5 शैय्याको अस्पताल प्रारम्भ गर भनेर हामीले गरेको हो।
कोभिड केन्द्रित भएर वा त्यहाँ चाहिँ कोभिडकोमा
कोभिड केन्द्रितलाई मध्यनजर गरेर हामी स्थायी अस्पतालमै रूपान्तरण गर्दैछौँ। हाम्रो लक्ष्य भनेको चाहिँ 5 वर्षभित्र चाहिँ सबै स्थानीय तहमा कम्तीमा 5 शैय्याको स्थायी अस्पताल निर्माण गर्ने भन्ने लक्ष्य छ। जनसङ्ख्या, भूगोल इत्यादि हेरेर 5 देखि 15 शैय्याको, न्यूनतम 5 शैय्याको हुन्छ। तर अब अहिले अस्पताल छैन भनेर जस्तो कोभिडको आन्तरिक व्यवस्था पनि समस्या भयो स्थानीय तहलाई भनेर अस्थायी अस्पतालको रूपमा पनि निर्माण गर भनेर तत्काल प्रारम्भ गर्न दिएको हामीले यो।
अहिले मन्त्रालयले निर्णय मात्रै गरेको हो कि बजेट पनि पठाइसक्नुभयो यहाँहरूले?
त्यहाँबाट लेखेर गइसक्यो, त्यो अर्थ मन्त्रालयबाट एलएनडिआइएस एप्रुभल मात्रै हुन बाँकी हो। तत्काल सुरु गर्नको लागि प्रति स्थानीय तह 10 लाख भनेका छौँ, हामीले क्यालकुलेट पनि गरेका छौँ। चिकित्सक, नर्सिङ स्टाफको तलब, त्यसपछि औजार उपकरण अनि औषधि अनि बेड किन्ने पैसा, आधारभूत औजार उपकरण खरिद गर्नुहुन्छ, त्यसपछि बेड खरिद गर्नुहुन्छ, त्यसपछि औषधिहरू खरिद गर्नुहुन्छ, आवश्यक औषधिहरू, त्यसको कार्यविधि नै बनाएका छौँ होइन। त्यसपछि चिकित्सक र नर्स करारमा लिनुपर्ने भए कहीँ कहीँ त लिनुपर्ने अवस्था पनि छैन। प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक हुनुहुन्छ होइन, प्राथमिक स्वास्थ्य केन्द्रमा अस्पताल सञ्चालन गर्नुहुन्छ भने चाहिँ चिकित्सक नलिए पनि भयो, स्टाफ नर्स हुन्न, स्टाफ नर्स करारमा लिनुहुन्छ। बाँकी अन्य स्टाफहरू चाहिँ त्यहाँ स्वास्थ्य संस्थाहरूमा कार्यरत मध्येबाट कामकाज लगाउनुहुन्छ। तर स्वास्थ्य चौकी लेभलमा वा स्वास्थ्य चौकीमा पनि पूर्वाधार नभए कुनै सामुदायिक भवन संरचनामा पनि सुरु गर्ने भनेका छौँ हामीले। त्यसपछि हामी थप स्रोत पनि व्यवस्था गर्छौँ स्थायी रूपमा। अब यसपछि त्यसको लागि आवश्यक औजार उपकरण मेसिनरीहरूको लागि अलग एक्सर्साइज गर्दैछौँ हामी। अलग एक्सर्साइज भनेको जस्तो ल्याब चाहियो होला होइन, अन्य औजार उपकरण चाहियो।
अहिले कम्तीमा एकजना एमबीबीएस चिकित्सक, दुईजना स्टाफ नर्स र अन्य स्वास्थ्यकर्मी हुनेछन् भनिएको छ। अहिले तत्कालै 649 जना एमबीबीएस डाक्टर, झन्डै 1300को हाराहारीमा नर्स र स्वास्थ्यकर्मीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
सकेसम्म हामीले यहीँबाट पठाउँछौँ, छात्रवृत्तिका छन् हाम्रो स्वास्थ्य कर्मीहरू, अनि एकजना चिकित्सक चाहिँ करारमा लिनुहुन्छ। त्यति गरेर अहिले तत्काल अस्पताल सुरु गर्नुहुन्छ उहाँले। जनशक्ति चाहिँ त्यहीँको स्थानीय तहमा कार्यरत जनशक्तिहरूलाई कामकाज लगाएर सुरु गर्नु भन्ने कुरा हो यो है। चिकित्सक व्यवस्थापन गर्ने हाम्रो दीर्घकालीन सोच पनि छ। एउटा चाहिँ हामीसँग छात्रवृत्तिमा आउँछन् वर्षको 400देखि 500, 400को सङ्ख्यामा छात्रवृत्तिका चिकित्सक जो 2 वर्ष अनिवार्य सेवा गर्नुपर्छ, उनीहरू आउँछन्, उनीहरूलाई प्राथमिकताका साथ खटाउँछौँ एउटा। अनि दोस्रो चाहिँ अहिले हामीले कोभिड प्रयोजनको लागि जनशक्ति अभाव हो भनेर सूचना निकालेका छौँ। 24-25 आवेदन चाहिँ छन्, त्यो मध्ये कति चिकित्सकहरूको डाक्टरहरूको आवेदन छ हेर्छौँ, तिनीहरूलाई पनि तिनै स्थानीय तहमा अहिले तत्काल व्यवस्थापनको लागि खटाउन सक्छौँ।
तत्कालै सञ्चालनमा आउने भनेर यहाँहरूले भन्नुभएको छ, त्यो तत्कालै भनेको कहिले हो? कहिलेसम्म यी अस्पतालहरू सञ्चालनमा आइसक्छन्?
अब बजेट अर्थ मन्त्रालयबाट तपाईँको एलएलडिएस इन्ट्री भएको भोलिपल्टदेखि स्थानीय तहले कार्य प्रारम्भ गर्छ। स्थानीय तहले भनेपछि यो तत्कालै भनेपछि तत्काल आज भोलि पर्सि भनेर सम्झ्यो।
दक्षिण एसियामा भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तानमा प्रत्येक स्थानीय तहमा अस्पतालको सुविधा छैन। नेपालमा सम्भव भयो भने दक्षिण एसियाकै स्वास्थ्य क्षेत्रका लागि यो ऐतिहासिक कदम हुनेछ। असोज 1 गतेदेखि लामो दूरीको यातायात चलाउने सरकारको निर्णय छ। चैतअघि भन्सार नजिक रोकिएका केराउ र मरिचको आयात खुल्ला गरिएको छ। कोरोना संक्रमितको संख्या 40,000 नजिक पुगेको छ। आज 899 जना थपिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई पनि कोरोना संक्रमण भएको छ र कोरोना संक्रमणका कारण भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 16 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।